छ त्यसको, त्योसँग हाम्रो नलेना नदेना, किन यसले बारम्बार टर्चर दिइरहेछ भनेर मैले घरमा समेत कुरा राखेको उहाँको नाम दिएर। राँडी रे ल। किन मेरो छोराले चाहिँ मेरो चरित्र हत्या गर्दै बिजनेस सम्हालेको जस्तो लाग्छ तपाईँलाई? इज्जत त बर्बाद पारिहाल्नुभयो, छोराको बिजनेस बर्बाद रे। के मलाई चरित्रहीन बनाउँदै मेरो छोराले चाहिँ त्यसलाई बिजनेस गर भने र त्यसलाई मेरो छोराले भन्न लगाएको हो र त्यस्तो कुरा? फेक आइडी भए पनि मान्छे त हो नि त, त्यसलाई बोल्न मन लागेको कुरा बोलेको, त्यसको रियल थियो, मसँग बोल्न सक्ने क्षमता थियो भने मेरो अगाडि आएर बोल्थ्यो होला नि त। फेक आइडी होइन, यिनीहरू रियल आइडीहरूलाई आफ्नो आइडी हाइड गरेर नयाँ आइडी बनाउँदै आइरहनु भएको छ, त्यो मलाई पनि थाहा छ, तर रिप्लाई त चाहिएको हो नि त त्यसलाई। हो नि गोमासिस, कस्तो भयो भने अब त्यो बहिनीले कति दुःख गरेर त्यहाँसम्म पुग्नु भएको छ, त्यो दुःख स्टडी कसैलाई गर्न सकेन। खालि जे पाए त्यही बोल्यो भने खुसी हुने के गोमासिस यिनीहरू चाहिँ, यिनीहरू भन्नाले जो पनि जेपिटी बोल्नेहरू के। तिमीहरूको यो नेगेटिभ कमेन्टसँग डराउने भइदिए मैले 4वटा मोडिरेटर राख्नु पर्थ्यो। म डराउँदिनँ त तिमीहरूको यो नेगेटिभ कमेन्टसँग, किन डराउँछु? म फुर्सद भएसम्म 24 घन्टा नि बस्छु लाइभमा। ल के गर्छस्? नेगेटिभ कमेन्ट गर्नेहरू कतिचोटि आएर गर्छस्, गर कमेन्ट त्यहाँ। 24 घन्टा बस्छु मेरो फुर्सद छ भने, तर मलाई फुर्सद छैन र पो त अहिले। कति आरिसो भने त्यत्तिकै चुप्प लागिरहेको मान्छेलाई बिचमा ल्यायो, उसको बारेमा ए दुनियाँ प्रोपागान्डाहरू फैलायो, अनावश्यक कुराहरू। Be strong sis, thank you. के भयो त यो आइमाई त खत्तम रहेछ भन्नाले के भयो त? तिमीले खत्तम भने खत्तम हुने, राम्रो भने राम्रो हुने, म के छु मलाई पो थाहा छ त। तिमी हौ मेरो जिन्दगीमा त्यो तिमीले खत्तम गर्यो भने म सिद्धिहाल्ने, तिमीले राम्रो भनेर म हेलिकप्टर चढ्ने होइन। म जे छु म ठिक छु। बी स्ट्रङ नबोल्नु प्लिज। होइन बोलेको हो म, एक दुईजना महिलाले मलाई हजुरले सुन्न पनि सक्छिन्न होला, त्यस्तो कुरा सुन्छ्यो भने छक्क पर्सिन्छ होला। हो त नि, हामीले त गरिखाने महिलाको बारेमा राम्रो बोलिदियो भने अनि आफूलाई परिआएको समस्याको विषयमा त्यसको बारेमा खण्डन गर्यो भने पागल हुन्छ नि त। तिमीहरूले त नराम्रा नराम्रा शब्द सुन्दै बस्यो भने त्यो मान्छे सध्य भयो, त्यसको रिप्लाई राम्रो तरिकाले दियो भने त पागलै हुन्छ नि त मान्छे। तिमीले पागल भनेर पागल हुँदैन, बुझिस्? गरिखाने मान्छे जहिले बेस्ट हुन्छ नि भाइ, हो नि, बेस्टलाई बेस्ट नै भन्नुपर्छ, चाहे जिब्रो कसैले जिब्रो थुतेर फाले पनि तुलसा बहिनी बेस्ट नै हो। आफ्नो दुःख गरी खानु भएको छ, गरेर खानुहुन्छ, उहाँ अझै अगाडि बढ्नुहुन्छ, तिमीहरूले उहाँको खुट्टा तानेर केही पनि हुँदैन। तिमीलाई गरिखाने महिलाको बारेमा राम्रो भन्दा सुन्न त्यो तिमीहरूको त्यो अपवित्र शब्दलाई चाहिँ मैले पवित्र शब्द बनाउँदाखेरि तिम्रो कानले थेग्न नसकेको चुप भन्ने व्यक्तिले चाहिँ मलाई। मेरो आइडीमा आएर चुप रे भाग रे, कसरी हिम्मत आएको यसरी मेरो आइडीमा आएर हिम्मत आँट पनि कस्तो आएको? मेरो आइडीमा मैले लाइभमा बसेको छु, आएर बोल्दैन भनेको छु तिमीलाई, मैले अनाउन्स गरेर बोलाएको छु, किन आइस मेरो आइडीमा पुग्न चाहिँ?
कुनै कुनै कुराको रिप्लाई गऱ्यो भने डिप्रेसन रे, औषधि खान भुलिस रे, आफूलाई जे जे रोग लागेको हुन्छ नि त्यो सबैलाई एक्सप्लेन गर्दै बस्ने। म चोर छु भने मैले कुनै औषधि खाइरहेको छु भने त्यसलाई पनि त्यसको बारेमा सिकाउँछु क्या मैले। नसिकाए के कहिले पनि नसोच, लाइफमा हुँदैन त्यो कुरा, डिप्रेसन भन्ने कुरा। सबै कुरा गड गिफ्टेड हुन्छ। दुःख गरी खाने मान्छेलाई चाहिँ सबै कुरा भगवान्बाटै भरोसा गरेर भगवान्ले नै सबै कुराको दिशा निर्देशन गर्नुहुन्छ। त जस्तो बाटोमा अल्झेर त जस्तो अरू महिलामाथि धावा बोल्ने बनाउँदैन हामीलाई चाहिँ। दुःख गरी खा भाइ, तर सत्तै सच्चा बाटो मात्रै हिँडाउँछ हामीलाई भगवान्ले। राइटलाई राइट भन्दाखेरि तैँले पागल आइमाई भन्दैमा मलाई केही पनि फरक पर्दैन हो। तिमीलाई राइट कुरा नपस्नेलाई चाहिँ म पागल हो, केही पनि लाग्दैन, म ठिक छु। किनकि तिमीले मेरो रूप देखेको थिएनौ, म सधैँभरि जस्तो जस्तो पनि पचाइदिन्थेँ, आज म बोलेँ त्यो तिमीलाई पागल भएँ म। तिमीले जे बोल्दा पनि म चुप बस्दाखेरि चाहिँ म ठिक थिएँ, बोलिनँ, गलत रहेछ थिएँ, आज बोलेँ तिम्रो लागि पागल भएँ, मलाई केही पनि फरक पर्दैन तिम्रो नजरमा। म फिट एन्ड फाइन छु, म एकदमै हेल्दी छु, म स्वास्थ्यमा एकदम 200% नै म राम्रो छु। तिमीले भन्दैमा मलाई केही पनि फरक पर्दैन, तँ भुक्ने मान्छेले भन्दैमा। स्ट्रङ वुमेन रे अझ। तिमीले मलाई के अरे हेरेर बसेको थियौ, बुढा कलेक्सनको अध्यक्ष भन्ने भन्दाखेरि सहेर बस्दा खुसी थियौ। के हो त्यो बुढा कलेक्सन भनेको? ब्युटिफुल दिजु, thank you, हजुरको नजर हो। यस्ता भुक्ने कुकुर आफ्नै आमा र दिदीबहिनी। त्यसो पनि नभनौँ, बिचरा उहाँहरूको आमाले पनि के गल्ती गर्नुभएको छ, दिदीबहिनीले पनि के गल्ती गर्नुभएको छ, यिनीहरू आफूले बोल्छन् नि। अब दिदीबहिनी उहाँको आमामाथि जाई पनि नलागौँ हामी सबै भनौँ, किनकि उहाँले बोल्यो भन्दैमा हामी चाहिँ नबोलौँ। हामी किन सराप्ने? उहाँको दिदीबहिनीको के गल्ती छ? उसले बोल्छ, उसको दिमागले त्यही भ्याउँछ, हामी दिदीबहिनीमाथि नजाऊँ। ब्युटिफुल दिदी हजुर, thank you. हो नि, हामी लाग्ने होइन नि, हामी त ठिक मान्छे हो। किनभने हामीले कसैको मान्छेले हामीलाई गाली गर्यो भने आमा घरमा भएको आमालाई कसैलाई दिदीबहिनीलाई सराप्नु हुँदैन नि, फेरि कामै छैन नि। बुढा कलेक्सन रे। अहिले त्यसको रिप्लाई गर्दाखेरि पागल रे, अनि त्यसपछि डिप्रेसन रे। रिप्लाई गर्दाखेरि त अनि कहिले नबोल्ने मान्छे बोल्दाखेरि त भनिहाल्छौ नि, त्यो त तिमीले लाउने समाजले, तिमी त्यही समाजको मान्छे हो नि। महिलाले अलिकति आफूलाई आफ्नो मोरल उच्च बनाएर बोल्दाखेरि अनि त्यो महिला त पागलै हो, त्यो महिलालाई त बौला कुकुरले टोकेको छ, त्यो महिला त यस्तो बोली त्यस्तो बोली। किनकि महिलाको आवाज दबाउने मान्छेलाई तिम्रो विरुद्ध बोल्यौ भने चाहिँ तिमीले भन्ने शब्द त्यो हो हामीलाई। तिमी गर न, कोसँग जोइन गर्ने हो, किन गर्ने त्योसँग मैले जोइन? तिमी गर न, आफै गर न त्योसँग जोइन गर्ने। उसले जहाँबाट भनेको थियो मैले त्योबाट रिप्लाई गरेको थिएँ, त्योसँग किन जोइन गर्ने? I don't care. हो नि, दिने नै हो जवाफ। किनभने मलाई यति अरूभन्दा पनि के त्यो बनावटी बकवास गरेर त्यत्तिकै के गरिखाएको महिलालाई त गरिखाएको भन्न पाइयो नि, इज्जतले भन्न पाइयो, जहिले पनि भन्न पाइयो। चोरलाई चोर, साधुलाई साधु, चोर आँखा यी आँखा त्यसै र यी हातले त्यति मात्रै भन्न जानेको छ, अरू केही पनि भन्न जानेको छैन। हेलो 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 छोरी, के छ, खाना खायो? म 3वटा होइन, मैले चित्त बुझेन भने लाखौँवटा बिहे गर्छु। ल केही भयो? जोमा क्षमता हुन्छ, जो व्यक्तिले चित्त बुझेन त्यो व्यक्तिलाई मात्र आँट हुन्छ त्यस्तो गर्ने। ल आऊ, ल जवाब देऊ अब त्यसको, ल देऊ जवाब। के भयो? तिमीले 3वटा भन्यो भने लाज मान्ला चुप लागेर भनेको? ल म लाखौँ गर्छु, के भयो? कसैको जिन्दगीमा हार्म गर्दिनँ, कसैलाई त्यो समाजमा आउने विकृतिहरू फैलाउन्न, म हजारौँ गर्छु। ल के भयो ल भन न, आँट छ? हो नि, आँट हुनुपर्छ भाइ। होइन कि तिमीले चट्कन लाएर तिमीले दबाएर तिम्रो श्रीमतीलाई घरभित्र कुच्याएर त्यो श्रीमतीले रुँदै त्यो घरभित्र चुक्कुलभित्र रुने, बाहिर गएर हाँसेर तिमीलाई ओहो मेरो राजा भन्छन् नि, त्यो महिला होइन म चाहिँ। चित्त बुझेन भने हजारौँ गर्छौ, के गर्छौ ल, गर्छौ के ल भन, ल भन न के गर्छौ? यो त अहिलेको महिला, अहिलेका नारीहरू सक्षम नारी हुन्, कोहीसँग डिपेन्ड हुँदैनन्। आफ्नो चारवटा पौरखी हात खुट्टाहरू फैलाएर चार आफ्नो हातको आफ्नो मेहनतीले आफ्नो कमाइ गरेर खाने महिलाहरू भएर अनि डिपेन्ड हुँदैनन्। तिमीहरूलाई त्यो नपचेको हो, बुझ्यौ? के भन्छौ ल भन न, तिमीले तिनवटा भन्यो, म लाखौँ गर्छु।